वैदिक चेतावनी। यो भिडियोमा देखाइएको सबै कुरा साँचो हो। यो भिडियोको घटना र पात्र काल्पनिक हुँदै है। र यो कहानी तपाईको जिन्दगीसँग लेना देना हुन सक्छ, किनभने हामीले भिडियो यस्तो बनाएका छौँ। यदि तपाईलाई रिस उठ्छ भने तपाई बाथरुममा जानुहोस् र रिसलाई थुकिदिनु। यो भिडियोलाई पुरै नहेरिकन कुनै पनि टिप्पणी नगर्नुहोस्। धन्यवाद। र साथी हो, के हालचाल? साथी हो, घुम्नलाई यहाँ दुनियाँमा कतिवटा ठाउँहरू छन् है। तिनीहरूमध्ये यो चाइना, यो स्विजरल्यान्ड र यो कश्मीर कति राम्रो ठाउँहरू। र अगर म नेपालकै कुरा गरौँ भने चारैतिर धुलो, माटो र पोल्युसन फैलिएको छ। वैसे त कसैले नेपालको बारेमा जे पाए त्यही कसैले पनि भन्यो भने तपाईँ त उसको अगाडि हान्नुको लागि दौडिनुहुन्छ। फेरि मलाई चाहिँ नहान्नु है फेरि। अचानक तपाईँमाथि एउटा देशभक्ति जाग्छ, होइन? तर त्यो देशभक्ति त्यति बेला आउँदैन जति बेला हामी बाटोमा थुक्छौँ, चारैतिर फोहोर मैलाहरू फ्याल्छौँ र बाटोमा तपाईँले यस्तो नजारा त धेरैचोटि हेर्न पाउनुभयो होला। र हामी यो कहिले सोच्दैनौँ कि हामी माथि पनि कुनै कमी छ। र सबसे ठुलो कमी त हामी नेपालीमा छ, र त्यो हो सोचको कमी। हामी माथि सोचको कमी छ। हामीले नचिन्ने मान्छेसँग कुरा गर्न खतरादेखि खाली छैन, होइन त? तर कुनै अन्जानसँग बिहे गर्न चाहिँ राम्रो हो। यसो त हाम्रो देशमा केटीहरूलाई लक्ष्मीको समान मानिन्छ, तर केटीहरूलाई बाबाको बोझ किन भनिन्छ त? र कुनै बेला कुनै घरमा चाहिँ केटी जन्मिन्छे, त्यति बेला त परिवारहरूलाई खुसी हुनुपर्छ नि, किनभने उनीहरूको घरमा लक्ष्मी आएको छ। हाम्रो देशमा पोलिटिसियनहरूले हामीलाई पैसामा बाँड्छन्, तर हाम्रो देशमा कुनै टेररिस्ट अट्याक भयो भने हामी एक भएर सामना गर्छौँ। पोलिटिसियन्सहरूको ठाउँमा हुन्छ बाहुन, छेत्री र नेवारहरू, होइन त? तर जति बेला टेररिस्टहरू आउँछन्, त्यति बेला किन उनीहरूले भन्छ तिमीहरू नेपाली भने? तपाईँले मलाई भन्नु कि तपाईँ कहिले भन्नुहुन्छ नेपाली? जब कुनै टेररिस्ट अट्याक हुन्छ त्यति बेला। र साथी, तपाईँ नै भन्नु कि जसले भानुभक्त र लक्ष्मीप्रसाद देवकोटाको बारेमा लड्छन्, कि तपाईँ उनीहरूले लक्ष्मीप्रसाद र भानुभक्त आचार्यको कहिले बुक पनि या फिर कविता नि पढेका छन्? र अगर म नेपालको पुलिसको कुरा गरौँ भने हामीलाई त उनीहरूको अगाडि जानैदेखि डर लाग्छ। अगर केटीको जिन्सको र टपको बिचमा 2 इन्चको टाढा भयो भने त्यसलाई हामी भन्छौँ बुल्गर। र अगर साडीको, I mean केटीको साडीको इन्चमा 6 इन्चको दूरी भयो भने त्यसलाई हामी भन्छौँ संस्कार। यस्तो खालको अरू पनि घटनाहरू घटेको छन् नेपालमा। र तपाईँले यो भिडियो पुरै हेरेपछि तपाईँ भन्नुहुन्छ, "Why only in Nepal?" तर पनि नेपालमै किन? जसरी मैले पहिला भनिसकेँ कि हाम्रो सोचमै डिफरेन्स छ। समाजले हामीलाई जे सिकाउँछ, हामीले त्यही गर्छौँ। चाहे हामीले धेरै पढे पनि समाजले हामीलाई जे सिकाउँछ, त्यही सिकाउँछ। हामी जे कुरामा पनि बुराइ नै खोज्छौँ, किनभने हामी त्यसको इज्जत गर्दैनौँ, यानि कहिले पनि माया गर्दैनौँ त्यसलाई। सुरुमा मैले तपाईँहरूलाई केही पिक्चर देखाएँ र त्यो मैले भने चाइना, स्विजरल्यान्ड र अर्को थियो कश्मीर। र अगर म तपाईँलाई भनौँ कि त्यो अरू कुनै देशको होइन, बल्कि हाम्रै आफ्नो नेपालको ठाउँहरू हो भने तपाईँको लागि के होला हालत? यो कुनै चाइना, स्विजरल्यान्ड या फिर कश्मीर होइन नि, यो तपाईँको देशकै पिक्चरहरू, सगरमाथा, वरुण भ्याली र फेवातालहरू हो। तपाईँ मेरो कुरामा विश्वास गर्नु नगर्नु, तर आफ्नै देशको पिक्चर हो यो हाम्रो। तपाईँ जुन पनि फ्रेन्च, जापानिज, टोकियन या फिर चाइनिजसँग कुरा गर्नुहुन्छ, होइन? अब म तपाईँलाई एउटा कुरा सोध्छु कि जति बेला तपाईँ तिनीहरूसँग, अरू देशको मान्छेहरूसँग कुरा गर्नुहुन्छ, त्यति बेला उनीहरूले तपाईँलाई कुन ल्याङ्ग्वेजमा सोध्छ? सिम्पली उनीहरूले त आफ्नै ल्याङ्ग्वेजमा कुरा गर्छन्, होइन? तर हामी अगर कुनै विदेशीहरूसँग कुरा गऱ्यो भने हामीलाई सिर्फ र सिर्फ इङ्ग्लिस ल्याङ्ग्वेजमा कुरा गर्नुपर्छ। म यहाँ तपाईँहरूलाई कुनै देशभक्तिको पाठ पढाउन आएको होइन नि, कि म यति भन्छु कि प्रकृतिले हाम्रो नेपाललाई सुन्दर सुन्दर पिक्चरहरूमध्ये नेपाललाई चिनाएको छ। अनि त्यसैले त सबै विदेशीको नजर हाम्रो नेपालमा छन् नि। त्यही पनि यत्रो सबै कुरा भए पनि जे कमी छ, त्यसको नाम हो हामी सबै। र साथी हो, यस्तो होइन कि हाम्रो देशलाई बदल्नको लागि हामीलाई धेरै मान्छेहरू चाहियो, होइन त? सबसे पहिला तपाईँ आफूलाई बदलिनु, आफू सुध्रेपछि देश सुध्रिन्छ। साँच्चैमै साथी हो, तपाईँले यो भिडियोबाट के सिक पाउनुभयो? उम्मेदवारको राम्रो राम्रो सिक पाउनुभयो, के सिक पाउनुभयो मुनि कमेन्टमा लेख्नु। र अझै तपाईँले यो भिडियोमा हेरेर केही मान्नु हुँदैन भने कमेन्ट गर्नु। यो बच्चाले गरे जसरी तपाईँ पनि हौसला बढाउनु, देश सुधार्नु। पहिला सुरु आफू सुध्रिनु अनि देश सुध्रिन्छ।
र साथी हो, आजको लागि यति नै। जय नेपाल, जय महाराष्ट्र। र तपाईँ सुध्रिनु अनि देश सुध्रिन्छ। I will see next video. Bye.